यो बीजेपी हेर्नुहोस्, बीजेपीले चाहिँ हामीलाई गोर्खाहरूलाई यस्तो अवहेलित गर्यो, यस्तो अवहेलित गर्यो। अहिले त झन् ढाँटी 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 ढाँटी। हेर्नुहोस्, एमएलए इलेक्सन, विगतको एमएलए इलेक्सनमा लेबुङमा राजु विष्टज्यूले अमित शाहलाई ल्याएर चिया बगानको 350 बनाइदिन्छु भनेको हो कि होइन? लु भन्नुहोस् त। अन रेकर्ड छ, अमित शाहज्यूले राजु विष्टलाई ल्याएर चिया बगानको वेजेस 350 बनाइदिन्छु भनेको हो नि त। भनेपछि 100 रुपियाँ त राजु विष्टले खाइदियो हाम्रो। अब अहिले कति पाउँछ हामीले? 250, 232 भनेपछि 120, 118 रुपियाँ चाहिँ राजु विष्टले खाइदियो कमानको हाम्रो। हेर्नुहोस्, अनि सबभन्दा ठुलो कमानको भ्रष्टाचार चाहिँ को हो? राजु विष्ट भएन? कमानको हाम्रो बाउ आमाको पैसै खाइदियो मान्छेले। र अमित शाह त के गर्छ नि त 300 350 ल। अमित शाह त होम मिनिस्टरले ढाँट्दैन, 350 दिएको रहेछ। तर 350बाट 132 रुपियाँ चाहिँ राजु विष्टले खाइदियो हाम्रो। हेर्नुहोस्, कमानवासीको पैसा खाने मान्छे, 100 डेजको पैसा खाने, जहाँबाट पनि त खाने मात्रै छ मान्छे, दिने के पनि छैन। अन्त बिहानदेखि ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै, भन्नुहोस् त, ढाँटेन भने त्यो मान्छेको खाना पनि हजम हुँदैन, निन्द्रा पनि लाग्दैन रहेछ यो मान्छेलाई। अनि अब कति ढाँट्छ उसले, लु भन्नुहोस् त, कति ढाँट्छ? त्यत्रो ठुलो प्लेटफर्ममा आएर होम मिनिस्टरले आएर 350 दिन्छु भनेको नि त। 350 होम मिनिस्टरले दिन्छु भनेपछि एमपीको ड्युटी के हो थियो? उसले यो चिजलाई पहल गरेर 350 दिलाउने थियो नि त। पहल गर्नु छैन भने 132 रुपियाँ खाइदियो उसले यहाँ दिनु भन्दाखेरि त। अनि आज मात्र उसले मिनिमम वेजेस चाहिँ स्टेट वेस्ट बेङ्गाल गभर्मेन्टको सरकारले दिनु सकिँदैन, यो सरकार राम्रो छैन गोर्खाहरूको लागि भन्दै थियो। यहाँ बीजेपी आसाममा बीजेपी सरकार छ, आसाममा बीजेपी सरकार छ। अन्त हो उसकै सरकार भएको ठाउँमा कमानको बिजोग छ त, मिनिमम वेजेस लगाएको छैन त्यहाँनिर। पहिला तिम्रो सरकार भएको ठाउँमा लगाएर देखाउ न, त्यहाँबाट भन न। त्यहाँ पनि हाम्रो सन्तानहरू छ, गोर्खा सन्तानहरू कमानमै काम गर्छ। यो भन्दा पनि दुःख छ त्यहाँ, यो भन्दा पनि दुःख छ। बीजेपी सरकारले हेर्नुहोस् हामीलाई ढाँट्छै मात्रै। बीजेपी सरकारले के सोच्छ गोर्खालाई, योहरू अन्धा हो, भोटको बेलामा झन्डा र फ्ल्याग पठाइदिनुपर्छ अनि चिनो पठाइदिनु हालिहाल्छ भनेर सोचेको छ। तर यो पालि चाहिँ हामीले आँखा खोलेर भोट हाल्नुपर्छ कि, अनि यही पालि चाहिँ पहाडबाट बीजेपी चाहिँ शून्य बनाउनुपर्छ। हेर्नुहोस्, अनि साह्रै गऱ्यो नि त, लु भन्नुहोस् त, मलाई चित्तै बुझ्दैन घरिघरि त नि। हामीलाई पनि हालेको भोट, हामीलाई पनि आस्था थियो गोर्खाल्यान्डमाथि, जेल गएको, उसले त जेल नेल देखेको छैन, उसले त आन्दोलनै गरेको छैन।